जस्तो सुकै वर्गका, जस्तो सुकै लिङ्गका व्यक्तिहरू आए तापनि स्वस्फूर्त र निस्वार्थ भावले आउनु पर्यो। श्रमदाता हुँ म, श्रमदाता भन्न रुचाउँछु।
हजुर, ओके। अनि अहिले चाहिँ तपाईँहरूले यहाँ कृतिपुर सरसफाइ गरिरहनु भएको छ, यो श्रम अभियानमा तपाईँ कहिलेदेखि जोडिनु भएको?
म विगत चाहिँ अलिकति लामो समय भनौँ न, लामो भनौँ न, एक कार्यकाल चाहिँ मैले वैदेशिक रोजगारमा काम गरेर आएको हो।
अँ
म हर्क साम्पाङको यो श्रम अभियानमा म पहिलादेखि नै जोडिएको मान्छे हो, तर बिचमा बाहिर भएको कारणले गर्दाखेरि यसरी भौतिक रूपमा बसेर काम गर्न नपाएको हो।
उहुँ,
तर आएदेखि चाहिँ म बारम्बार निरन्तर मैले हर्क साम्पाङको यो श्रम अभियानमा चाहिँ लागि परिरहेको छु, म सहभागी बनिरहेको छु। हामीले उदयपुरमा पनि सुरुवात गरेका छौँ।
उम्, उम्,
यो आउने 30 गते असोज 30 गते चाहिँ हाम्रो जिल्लामा हर्क साम्पाङ जाँदै हुनुहुन्छ।
उम्,
त्यहाँको लागि पनि व्यवस्थापनको लागि हामीले ठुलो सरसल्लाहहरू गर्दैछौँ त्यहाँका टिमहरूसँग।
उम्,
त्यो कारणले गर्दाखेरि हामीले अहिले यो श्रमलाई किन यति माया गरिरहेको छौँ भने अब दलको भनौँ न, अब नेताहरूको पार्टीहरूको एउटा कार्यकर्ता बन्दाखेरि दिल खोलेर काम गर्नु नपाइने अवस्थाहरू देखिएको छ।
उम्,
त्यो सायद कार्यकर्ताहरूलाई थाहा पनि होला।
उम्,
कतिपय त्यस्तो भएको कारणले गर्दाखेरि हामी जनता स्वतन्त्र बन्नुपर्छ र नेता पेवा हुनु हुँदैन, नेता साझा बन्नुपर्छ भन्ने हाम्रो मेन उद्देश्य हो।
उम्,
त्यो कारणले गर्दाखेरि हामीले साझा नेता छान्ने हो भन्न चाहन्छु।
अँ, अँ,
त्यो कारणले गर्दाखेरि हामी जनता चाहिँ स्वतन्त्र बनिएन भने कदापि हाम्रो देशमा प्रगति गर्न सकिँदैन। विकासको कुरा त परै जाओस्, किनभने अब टेन्डरहरू लगाउने विभिन्न होइन कमिसनहरूको लागि हुने कामहरू हुन्छ।
उम्। अब अहिले अब यो विकृति, विसङ्गति, भ्रष्टाचार त सिधै थियो। अब यो जेनजी आन्दोलन भयो, यो जेनजी आन्दोलनले नेताहरूमा सचेत आएको, चेतना भएको, नेताहरू सुध्रिने छाँटकाटमा देखिनुहुन्छ कि के छ, तपाईँलाई के लाग्छ?
त्यो जेनजी आन्दोलनको बारेमा चाहिँ मलाई के भन्नु मन लाग्छ भने यो आन्दोलनले सुध्रिनु पर्छ।
नेताहरू सुध्रिन्छन् होला यो आन्दोलनले?
यदि सुध्रिँदैन भने हामीले उनीहरूलाई फेरि सुधार्नुपर्छ, फेरि हामी सडकमा जान पनि हामी तयार हुनुपर्छ।
कसरी सुधार्ने? अँ,
किनभने जति पनि नेताहरू भ्रष्ट गरेर होइन, भ्रष्टाचार गरेर उनीहरूको चाहिँ नि अब आसेपासेहरूलाई पाल्ने, पाल्टुहरूलाई चाहिँ नि उफार्ने खालको त्यो गतिविधि हामीले देखेका छौँ, गत समयमा हामीले देखेका छौँ।
उम्,
त्यो हुन दिनु हुँदैन।
उम्,
हामी जनता त्यसरी नै हामी जनता स्वतन्त्र हुनुपर्छ भन्ने हाम्रो एउटा मेरो चाहिँ एउटा आह्वान हो। जनता स्वतन्त्र भएन भने काङ्ग्रेसले गरेको बदनामीलाई एमाले वास्तै नगर्ने, एमाले गरेकोले उनीहरू बिचमा उनीहरूले के छ भने अब एक आपसमा चाहिँ भनाभन गरे जस्तो गरेर उनीहरूले चाहिँ भित्रभित्र चाहिँ उनीहरूले खाँदो रहेछ। यो कुरा चाहिँ हामीले पछिल्लो समय बुझ्यो। त्यो कारणले गर्दाखेरि जस्तो सुकै वर्गका, जस्तो सुकै लिङ्गका व्यक्तिहरू आए तापनि स्वस्फूर्त र निस्वार्थ भावले आउनु पर्यो। यहाँनिर अहिले जातिको कुराहरू आएको छ, धर्मको कुराहरू आएको छ, विभिन्न कुराहरू ल्याएका छन्।
उम्।
अघिल्लो समयमा हामीले पनि त उहाँहरूलाई जिताएका थियौँ होला नि त। यदि हाम्रो अनुहार उहाँहरूको अनुहार छुट्याउने हो भने त लगभग लगभग यतिखेर के भन्छ अब यो जातीय युद्ध अथवा धर्मको युद्ध हुने थियो होला नि त। हामीले त्यस्तो सोचेको छैनौँ नि त। हर्क साम्पाङको हामी टिममा बस्दाखेरि हामी चाहिँ जातिवादी हुने, हामी चाहिँ धर्मको हामी उ गर्ने भन्ने खालको त्यसमा चाहिँ म साथीहरूलाई सचेत हुन चाहन्छु, भन्न चाहन्छु होइन, सचेत हुनु होला।
होइन, त्यसमा तपाईँहरूको कमी कमजोरी पनि रह्यो होला नि त, त्यतिकै त मैले मान्छेले औँला त उठाएन न फेरि।
अब यहाँ के छ भने श्रमदानलाई माया गर्ने मान्छेहरू हाम्रै अनुहार मात्रै छैनन् क्या, उहाँहरू झन् विज्ञ विज्ञ मान्छेहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ इन्टरभ्यूहरू हामीले हेरेका छौँ, उहाँहरूको चाहिँ कुराहरू सुन्दाखेरि उहाँहरूको मनमा हर्क साम्पाङ हुनुहुन्छ, तर उहाँलाई यस्तो आक्षेप चाहिँ नदिँदा हुन्छ, नदिँदै राम्रो। हाम्रो देशलाई हामी के भन्छ हामी 36 वर्णका फुलबारी भनेर पहिला भनेका थिए, भने तापनि तर हामी एउटै फुलमा एउटै फुलबारीमा हुर्केका फुलहरू हौँ। कोही रातो होला, कोही पहेँलो होला, कोही होइन, विभिन्न रङ बिरङ्ग छौँ, तर त्यो रङ्गी बिरङ्गी भएको कारणले त त्यो फुलबारी सुन्दर देखिएको छ। त्यो कारणले म के भन्छु भने हामी सबै साथीहरूले कसैलाई दोष नदिकन राम्रो कामलाई सपोर्ट गरौँ, एक आपसमा मिलेर जाउँ, कसैको विरुद्धमा नबोलौँ, कसैलाई नराम्रो नबनाउँ, किनभने हामी नेपाली जनता हौँ, हामी नेपाली हौँ भन्ने एउटा धारणा बोकेर अगाडि जानुपर्छ। हामीले त्यो आशय बोकेर हामीले यो उमाठा के अरे किर्तिपुरको यो कम्पाउन्डभित्र चाहिँ हामीले सरसफाइ अभियानहरू गरिराखेका छौँ। यो सबैले गर्नुपर्छ, जरुरी छ। हाम्रो ठाउँलाई सुन्दर बनाउनु हाम्रो कर्तव्य हो।
म यही भन्न चाहन्छु।